गुरु पाउलागे,
स्वस्ति कल्याण।
हजुरको शुभ नाम?
मेरो नाम खगराज चटौत उपाध्याय।
कति वर्ष भयो गुरुलाई?
81 वर्ष हुन थाल्यो।
81 वर्ष हुन थाल्यो। जस्तै गुरु हजुरलाई इतिहास सम्बन्धी केही कुरो थाहा छ, ब्राह्मण ठकुरीको बारेमा धेरै कुरो जानिबक्सेको छ। यो पुरानो इतिहासमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिन्छ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्रको सम्बन्धी कसरी व्याख्या गरिबसिन्छ?
यो वेदोखिलो धर्म मूलम, सबै अखिल जो माने धर्म छ यसको मूल चाहिँ माने वेद हो। वेदमा नै यो जातिको बारेमा जो हो माने वर्णन गरिएको छ। माने शुक्ल यजुर्वेदमा ब्राह्मणोस्य मुखमासीद शीत बाहु राजन्यः कृतः उरु तद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत। यो विराट स्वरूप जो परमात्मा छ, यो जगतको जो यानी ब्रह्माण्ड छ, यानी सृष्टि छ, यसको चाहिँ मुख भनेको चाहिँ माने ब्राह्मण हो। वेदमा भनेको कुरा ब्राह्मणोस्य मुखमासी शीत बाहु राजन्यः, राजन्य भनेका क्षत्रियहरू, अहिलेका क्षत्रिय होइनन्, यानी प्राचीन जो माने वैदिक जो यानी क्षत्रिय छन्, जसलाई हामी यानी ठकुरी भन्छौँ, त यी चाहिँ यानी बाहु हुन् विराट माने पुरुषका। और शीतबाहु राजन्य कृतः उरु तद्वैश्य, उरु भनेको पेट चाहिँ माने त्यो यानी वैश्य हो। र पद्भ्यागुङ शूद्र जायत, हिँड्ने पाउहरू माने मार्ग देखाउने दर्शन मार्गदर्शन गर्ने जो हो यानी पाउ जो हुन् ये यानी त्यस विराट पुरुषका यानी शूद्रहरू यानी कहलाइए पाउ। तो ब्राह्मण क्षेत्री वैश्य शूद्र, ब्राह्मण भनेको चाहिँ माने सबभन्दा उच्च वर्ग मानिएको किन हो भनेदेखि त यस्तो जानाति ब्रह्म स ब्राह्मण, जो माने ब्रह्म यो यानी सृष्टिलाई र मानव जातिलाई र आत्मालाई परमात्मालाई जसले चिन्छ चिनाउँछ त्यसलाई यानी ब्राह्मण भनिएको छ। ब्रह्म जानाति इति ब्राह्मण माने ब्रह्म भनेको यही हो, माने भगवानको माने प्रकृति, भगवानको सृष्टि, भगवानले बनाएका यानी प्राणीहरू र यिनको ज्ञानको बारेमा, यिनको विज्ञानको बारेमा जसले जान्छ, जसले थाहा पाउँछ, जो आफूले थाहा पाएर अर्कालाई पनि समाजमा जो हो माने वितरण गर्छ, सबलाई ज्ञान दिन्छ, सबलाई यानी शिक्षा दिन्छ, उसलाई चाहिँ माने ब्राह्मण कहलिएको छ। र क्षेत्रीय चाहिँ जो छ वेदमा वर्णन जो छ त महाकवि कालिदासले जो हो रघुवंशमा लेखिएको छ, क्षतात् किल त्रायत यित दग्र क्षेत्रीषु शब्दो भुवनेषु रूढ। यो क्षेत्रीय शब्द भनेको क्षतिबाट, नोक्सान हुनेबाट, हानि हुनेबाट जो माने समाजलाई बचाएर समाजको संरक्षण गर्छ, जो समाजलाई बचाएर राख्छ, जो समाजको संरचनामा सघाउ जो हो यानी पुर्याउँछ, उसलाई चाहिँ यानी क्षेत्रीय भनेको छ। समाजको मुख्य माने रक्षकको रूपमा माने क्षेत्रीय हो। पछि कालान्तरमा हामीहरूले जो हो यानी ठकुरी भन्यौँ।
त्योभित्र प्राचीनकालका क्षत्रियभित्र अहिलेका ठकुरीभित्र को को परे हाम्रो यो ठाउँ गाउँका?
यो ठाउँ गाउँका जो हो माने हाम्रा जति छन् यानी ठकुरीहरू जो हो यिनी राजपूतहरू भनौँ खास गरेर।
कुन कुन थरीका?
अब यो मल्ल परे, शाही परे, पाल परे, त्यहाँबाट सिंह परे, त्यहाँबाट बम परे, अनि त्यहाँबाट चाहिँ माने बमहरू यानी बोगटीहरू परे, देउबा परे, यिनी सबै जो हो यिनी ठकुरीहरू भित्रमा त परे नि।
बाह्र राठी ठकुरीभित्र
बाह्र राठी ठकुरीभित्र परे जम्मा
यी प्राचीनकालका क्षत्रिय भनेका यिनै हुन्।
यिनै हुन्। अब यो कालान्तरले समयले जो उत्थान पतन जो हो यानी भइराखेको छ, कोही तल्लो कोही उच्चो भन्ने छैन। यो जो हो यानी सबै गोत्र जो हो ठकुरीका यानी सबै जो हो यिनी ठुल्ठुलै हुन् यिनीहरू जो हो माने यिनीहरूले यिनी समाजको संरचनामा सघाउ पुर्याउँछन्, समाजलाई सहयोग गर्छन् र समाजमा माने यिनी गलत चिजको जो बहिष्कार गर्छन्, सही चिजको आविष्कार गर्छन्, यिनीहरूले समर्थन गर्छन्, गलत चिजको यानी विरोध गर्छन् र दुखी प्राणीलाई सहायता गर्छन्, दुष्ट प्राणीको नाश गर्छन्। यो नै चाहिँ यानी और क्षेत्रीयको जो हो यानी कर्तव्य हो, धर्म हो।
यो धर्म हो, अब बोगटी भनेपछि बोगटी त अब साठी धान साठी बोगटी भन्ने छ, चलन छ। कहाँको बोगटीहरू ठकुरी?
सबै बोगटीहरू जो हो ठकुरीमा छैनन् जो हो यो यानी बोगटानमा छन् खास खास जो हो यानी बोगटीहरू जो कि अहिले बम नै हुन् उनीहरू जो हो माने पाल दाजुभाइ हुन् उनका, त पालबाट नै तिनीहरू जो हो बम भएका छन्।
बम भएका छन्। यो बोगटा कोटका पनि त्यही ठकुरी बोगटी हुन्, बोगटा कोटका।
त्यही यानी बोगटा कोटमा यानी राज्य गर्ने तिनै जो हो यानी बोगटीहरू हुन्। तिनीहरू अहिले बोगटानको एक दुई ठाउँमा मात्रै छन्।
हजुर।
जस्तै गरेर अब अरू वैश्यभित्र वैश्यको के हो, वैश्यको धर्म?
वैश्यभित्रमा त सबै जो हो यानि वणिक कर्म गर्ने, खेतीपाती गर्ने, व्यापार गर्ने और जो हो देश विकासमा यानि सघाउ पुर्याउने, समाजलाई जो हो परिपूर्ति जो हो यानि गर्ने, खाद्यान्नको नगदीको सब जो कारोबार गर्ने चाहिँ यानि विसन्ति सर्वाणी भूतानि इति माने वैश्यम, जो सबै भूतको प्राणीहरूको परिपालना गर्छ, राजालाई पनि पाल्छ, ब्राह्मणलाई पनि पाल्छ र सबैको सहयोग गर्छ, देशको रक्षा गर्छ, देशको खाद्य आपूर्ति गर्छ, देशको धन समस्याको पूर्ति गर्छ, व्यापार गर्छ, वणिक कर्म गर्छ, उसलाई चाहिँ यानि वैश्य भनिएको हो।
अहिलेका क्षेत्री लेख्नेवाला त प्राचीन कालका वैश्य हुन्।
ना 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 ना, प्राचीन कालका क्षेत्रीहरू यानि वैश्य होइनन्।
ए, प्राचीन कालका क्षेत्रीहरू अहिले ठकुरी भए
त तिनको त त्योभन्दा ठुलो स्थान छ नि यानि वैश्यको त।
नै पुराना वैश्यहरू अहिलेका के हुने नि, अहिले के भन्छ यिनलाई?
अहिले कोही केही लेख्छन्, कोही केही लेख्छन् जो हो यानि और कोही यानि क्षेत्रीय लेख्छन्, कोही यानि सिंह लेख्छन्, कोही के लेख्छन्, तर वास्तविक यिनीहरू जो हो यानि वैश्य नै हुन्।
वैश्य ठकुरीको चाहिँ अलग्गै पहिचान छ।
ठकुरीको त अलग्गै छ उनीहरूको जो हो।
यो अहिलेका क्षेत्री लेख्नेवाला सबै त्यो पुराना क्षेत्री होइनन्।
नै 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 सबै क्षेत्रीय होइनन् तिनीहरू।
यो शूद्रको के हो, शूद्रको व्याख्या?
नै शूद्र पनि त समाजको यिनी प्रमुख अङ्ग हो। हामीहरूले कुनै जो हो समय कारणले, कुनै जो हो यिनी अवस्थाले उनलाई पर जो हो यिनी राख्यौँ त भने पनि त यिनी हाम्रै एउटा यिनी अङ्ग हुन् नि उनी त। उनीहरूले जो हो यिनी सेवा गर्ने, देश सेवा गर्ने, मानिसको सेवा गर्ने, आफ्नो माने यिनी परिवारको लालन पालन गर्ने, शिक्षा दीक्षा यिनी ग्रहण गर्ने, धर्म मान्ने र हामीले पनि जो मल्लो जातका छौँ हामीले पनि छुवाछेदको भेदभाव जो हो यिनी गर्नु ठिक छैन भनौँ। अब
अब यो नि गुरु, जसो गरेर पुरानो इतिहासलाई कोट्याउने हो भने त्यो टाइम ब्राह्मण र क्षेत्रीयहरू, त्यो टाइमका ठकुरीहरू, राजपरिवारको ब्राह्मणको सम्बन्ध के थियो त्यो समयको पुरानो?
त्यो टाइममा त यिनी दुइटैको यिनी ब्रह्मगायत्री हो, ब्रह्मगायत्रीको नै सबभन्दा ठुलो सम्बन्ध हो।
हजुर,
वेद जो हो माने ठकुरीहरू पनि पढ्न सक्थे, ब्राह्मण पनि पढ्न सक्थे, राजपूतहरू जम्मै सब जो थिए, जो खास गरेर म क्षेत्रीयहरू समान जाति हो,
ठकुरी भनेका त्यो समयका राजपूतहरू। अब काहीँ सुनिन्छ ज्ञान दिने ब्राह्मण हुन्, त्यहाँ वीरताका साथ त्यसलाई कार्यान्वयन गर्ने, लागू गर्ने त्यो समयका क्षेत्रीय हुन् भन्ने सुनिन्छ।
क्षेत्री हुन्, हो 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 हो, त्यही हो,
ती अहिलेका ठकुरी भनिने होला त्यो समयका क्षेत्रीय यिनै हुन्।
क्षेत्रीहरू हो, तिनी नै हुन् जो हो यानि समाजको संरचनामा सघाउ पुर्याउने, सहयोग गर्ने र सबै माने यहाँ जातिहरूलाई पनि जो हो यानि सहयोग गर्ने यानि क्षेत्रीहरू नै हुन् नि त्यो पहिला।
यो हिन्दू धर्मलाई बचाउनका लागि अब
हिन्दू धर्मलाई जो हो माने बचाउनको लागि पहिलाका जो क्षेत्रीहरूले यहीँ छोडिदियौँ हामी, यहीँ जो हो यानि कतिउरी जो हो यानि राजाहरूले जो हो माने हिन्दू धर्मको रक्षाको लागि कति कति गर्यो। जुम्लाको जो हो यानि अभय मल्लको प्रधान सेनापति जो हो यानि खापरे भन्ने त्यो एउटा गाईको साप्रो हातमा यानि समातेर सबै धर्म देवी देवताको नाश गर्न थाल्यो। बुद्ध धर्मको यानि प्रचारको लागि हामीहरू कहाँ आएर यानि अवैदिक यानि संस्कार बोकेर आएको हो त्यो। त्यसलाई यानि गाईको साप्रो समातेको देखेर त्यो भयङ्कर जो हो माने 8 फिटको लामो थियो र धेरै जो हो लम्बा चौडा थियो अनि बलि पनि थियो, महाबली थियो। त्यो देवतालाई नमान्ने, हाम्रो हिन्दू धर्मलाई नमान्ने त्यो टाइममा हाम्रा यानि सुदूरपश्चिमका जम्मै यानि क्षेत्रीहरू, जम्मै देवी देवताहरू सबैले साथ लिएर यिनी खपरेलाई मारेर यो हिन्दू धर्मको यिनी संरक्षण गर्ने आज हामीहरू जो हो यिनी सनातन धर्मावलम्बी भएका छौँ। यदि उनीहरूले क्षेत्रीहरूले यसकोमा देवी देवताहरूले यिनी नमारेको भए आज हामी सबै यिनी बौद्ध हुने थियौँ।
मुसलमानसँग पनि अब हिन्दूहरूको युद्ध धर्मकै लागि भएको थियो।
धर्मैको लागि मुसलमान र हिन्दूहरूको जो छ त्यो एक प्रकारले अरू कै यहाँ त देवासुर सङ्ग्राम भइसकेका छन्। देवता भनेका हाम्रो हिन्दू धर्मका र यिनी असुर भनेका राक्षस जातिका, हाम्रो हिन्दू धर्मलाई नमान्ने। त कैयौँ देवासुर सङ्ग्राम भएर जो हो यो हिन्दू धर्मको लक्षण जो यो माने संरक्षण यिनी भइराखेको छ। पहिला पनि त दैत्यहरूले वेद जो हो माने चोरी गरेर लगेर यिनी पातालमा लगे, पातालमा लगेको थियो वेद। अनि त्यहाँबाट जो हो यिनी वराह अवतार भएर भगवान् जो हो माने पातालबाट वेदलाई लिएर आए। तिनी जो पातालमा लग्ने उनी त हुन् यिनी दैत्यहरू, माने विध्वंसकहरू, नास्तिकहरू, हिन्दू धर्मलाई नमान्नेहरू। तिनले यिनी अझै पनि त हाम्रो धर्ममा धेरै जो हो यिनी हस्तक्षेप जो हो यिनी गरिरहेका छन्, माने धर्म परिवर्तन गरिरहेका छन्। हाम्रो धर्मको संरक्षणमा बरु जो हो कम छन्, तर जम्मै देश विदेशका मान्छेहरू यिनी विधर्मीहरू हाम्रो यिनी हिन्दू धर्मलाई जो हो कुदृष्टिकोणले जो हो यिनी देखिरहेका हुन्छन्। हामीलाई भरसक आफ्नो धर्मबाट यिनी पतन गराउने प्रयास गरिरहेका हुन्छन्। आर्थिक प्रलोभन दिएर, अरू चिजको यिनी प्रलोभन दिएर, हामीलाई के के दिएर जो हो माने आज पनि त हाम्रो देशमा जो हो माने धर्म परिवर्तनको नाममा अनेक प्रकारका यिनी विकृतिहरू जो हो यिनी आइरहेका छन्। तर यो हिन्दू धर्म हो, यसको जरा धेरै जो हो माने बलिया छन्।
यो भने गुरु एकजना हजुरकै एक दुईजना ब्राह्मणले के भनेको मलाई, यो पुराना पुराना ठुला ठुला ब्राह्मणहरू जो उपाध्याय ब्राह्मण छन् ती र पुराना खानदानी राजपूत ठकुरीहरूका कुल खानदानमा देवताका धामी भराणे भएको हामीले देखेनौँ भन्ने कुरो गरिबिसा छ। के यसमा हजुरको
न छैनन् हजुरको।
के छ भने यही ठुला खानदानी
यो ठुला जो हो यानि खानदानी ठकुरीहरूमा र जो हो माने अरू हाम्रो यानि ब्राह्मणमा राम्रा यानि उपाध्यायहरूमा धामी वगैरह यो काम्ने जाम्ने यो चिज जो छैन हामीहरूमा।
जो खड्केला बामनमा चाहिँ धामी छन्।
छन्।
अब यो जसै गरेर अब हुन त ठकुर त धेरै खाले ठकुर छन् यहाँ, तर खानदानी पुराना रामको कुल भयो, कृष्णको कुल भयो, त्यसमा चाहिँ धामी भराणे देखिँदैन।
छैन त्यसमा धामी छैन, काम्दै काम्दैन त्यसमा।
ब्राह्मणहरूमा पनि त्यस्तो चाहिँ देखिसकेको छैन हजुरले, उपाध्याय बामनहरूमा।
छैन छैन छैन।
यो चाहिँ हाम्रो समाजमा देखिएको कुरो हो। अहिले धर्मनिरपेक्षता राज्यले घोषणा गरेको छ, यसले गर्दा यो चाहिँ हिन्दू धर्ममाथिको प्रहार हो यो।
यो ठुलो प्रहार हो। यो धर्मनिरपेक्ष नेपाललाई बनाइदिनु यो धेरै जो हाम्रो हिन्दू धर्ममाथि जो प्रहार हो।
हजुर
अब यो संवैधानिक कुरा नै बनिसकेका छ। यो राष्ट्रको संविधान हो, त्यो संविधानलाई हामीले मान्नु पर्यो, त्यसै संविधानको दायराभित्र यिनी बस्नु पर्यो भनेदेखि जो अब हामीहरू मान्दैनौँ भन्नु पनि पाइँदैन। तर आफ्नो धर्मको संरक्षण हामीले आफ्नो समाजको भित्रमा, आफ्नो यानि घरको भित्रमा त जो हो यानि धर्मनिरपेक्ष छ भनेर हामीले जो हो यानि छोड्नु पनि त भएन नि। रक्षण त यानि गर्नु पर्यो, चाहे सापेक्ष हो चाहे निरपेक्ष हो।
हजुर, जो हामीले मान्नुपर्ने ठाउँमा मान्नु पर्यो।
मान्नुपर्ने ठाउँमा हामीले मान्ने, मान्नुपर्नेलाई मान्ने, व्यक्तिलाई पनि जो हो आफ्नो माने यिनी धर्मानुसारले मानिआएको कुल परम्परा रीतिलाई मान्ने र सबै जातिका वर्णलाई मान्ने। हामीले सामाजिक काममा त राम्रो काममा त कुन ठुलो कुन सानो।
अर्को यो नि गुरु, जसै गरेर ठकुरीहरू र बामनहरूको ढोक दिँदा कसरी ढोक दिने चलन छ, के छ यहाँको उसमा बुझाइमा?
अब यिनी अचेल त यिनी आशीर्वादम बिना विप्र नमस्कारम प्रयच्छति भनेको छ। यिनी आशीर्वाद और जो माने नमस्कारम बिना विप्र आशीर्वादम यानि प्रयच्छति, नमस्कार बिना ब्राह्मणले कसैलाई पनि आशीर्वाद दिनु हुँदैन भनेर हाम्रो नीतिको वचन छ। तैपनि अब यिनी असली ठकुरीहरूले त पहिला नै यिनी पाउलागी भनिहाल्छन्, असली वैश्यहरूले पहिला नै पाउलागी भनिहाल्छन्, और फेरि हामीहरूले यिनी स्वस्ति कल्याणमस्तु भनेर भन्छौँ, हामीहरू जय हो भन्छौँ या कल्याण होस् भन्छौँ।
यिनी कुरा चाहिँ हाम्रो समाजमा चलिआएका व्यवहारिक कुरा हुन् गुरु। यसमा केही छुटपुट हजुरलाई केही भन्नुपर्ने जस्तो लाग्छ? हाम्रो धर्म
अब यो हाम्रो जाति परम्परा अनुसारले त अब क्षेत्रीले वैश्यले जो हो यिनी ब्राह्मणलाई यिनी पाउलागी भनेर भन्ने यो प्रचलन थियो। अब यिनी आजभोलि त हात ठाडो गरेर नमस्ते हजुर नमस्कार हजुर भन्छन्। अब उनीहरूले नमस्कार यिनी भन्यो भनेदेखि त हामीहरूले यिनी हात ठाडो गरिदिन्छौँ, हामीहरू पनि ल यिनी नमस्कार नमस्कार।
यो कुकुडा सुकुडा खाने अहिलेको के पुरानो कस्तो थियो, अहिले के हुन लाग्यो, यो के गर्थे पहिले?
नै थिएन पहिला त। पहिला त माने मासु खान्थे यिनी बलि दिएर मात्रै यिनी क्षेत्रीहरू, ब्राह्मणहरू पनि पहिला यिनी खाँदा त रहेछन् कुनै कुनै ब्राह्मणहरू, तर ब्राह्मणलाई त जो हो शास्त्रले माने निषेध गरेका छ।
हजुर हजुर
रामचन्द्रजीको पालामा वाल्मीकि रामायणमा लेखेको छ कि नमांसम राघवो भुङ्क्ते न चैव मधुसेवते, मासु कहिले पनि जो हो राम राज्यमा कसैले पनि खाएन रे, राघवले पनि खाएन। मधु भनेको यो यिनी आजभोलिको यो पिउने कुरा सोमरस, यो पनि यिनी कसैले खाएन।
हजुर
न द्यूतम माने क्रीडते कश्चित, माने जुवा कहिले पनि जो हो यिनी खेलेन। राम राज्य तथा समर्थ, तब राम राज्य भनिएको हो। त्यो पहिलाका क्षेत्रीहरू त कहाँ जाँड खान्थे र तिनीहरू जो हो माने मासु पनि त्यो धेरै जो हो देवीलाई इत्यादिलाई भगवतीलाई बलि दिएर कुनै देवतालाई मात्र यिनी पर्वमा जो हो माने खान्थे।
हजुर चाहिँ अब वृद्ध होइबक्सिन्छ, यसले गर्दा अबको ठकुरीका छोराछोरीलाई, ब्राह्मणका छोराछोरीलाई यिनीहरूलाई केही कुरो अर्ती दिनु पर्यो भने के भनिबक्सिन्छ? भोलि यो भिडियो हेर्नेले के कुरो जानुन्, के सिकाउनु भनिबक्सिन्छ?
हाम्रो परम्परागत चलिआएको बुढापाकाले देखाएको बाटोमा हिँड्ने यही नै हामीहरूको सनातन धर्म हो, यही नै हामीहरूको जो राष्ट्र धर्म हो।
जो यानि बुढापाकाहरूले जो हो माने गरिआएका छन् आफ्नो गाउँठाउँको लागि, आफ्नो रीतिथिति जो हो यानि प्रचलन, आफ्नो यानि परम्परा अनि यानि आमा बुवाको सेवा गर्ने, गुरुजनको सेवा गर्ने, माने वृद्ध जो हो दीनहीनको जो हो यानि सेवा गर्ने, जो हामीहरूकोमा दया दाक्षिण्य भाव जो कि सहानुभूतिपूर्वक गरिने कार्यहरू छन् ती जो हो माने गर्ने, और आफ्नो कुल परम्परालाई नछोड्ने, मातृभूमिलाई नछोड्ने, मातृभूमिको सेवा गर्ने, देशको सेवा गर्ने, देशको विकासमा यिनी सहयोग गर्ने, यो हामीहरूको नवयुवकको यो माने धर्म हो। प्रत्येक क्षेत्रमा कार्य गरे पनि आफ्नो कुल धर्मलाई नछोड्ने।